Nepalnews.com. News from Nepal as it happens.
राष्ट्रपति डाक्टर रामवरण यादव र प्रमुख चार शक्तिका नेताहरू बीचको छलफल सहमतिको नजिक पुगेको छ। बिहिबार बिहान राष्ट्रपति कार्यालय शीतल निवासमा करिब 3 घण्टासम्म चलेको छलफलमा दलहरू सहमति नजिक पुगेको र साँझ सहमति बन्ने बैठकपछि नेताहरूले बताएका छन्। राष्ट्रपतिसँगको छलफलका क्रममा नेताहरूले आजै सहमति गर्ने प्रतिबद्धता जनाउँदै आज बेलुकासम्म हर हालतमा सहमति गरिने बताएका हुन्। छलफलबाट बाहिरिने क्रममा काङ्ग्रेसका सभापति सुशील कोइरालाले आजै बेलुकासम्म सहमतिको सम्भावना रहेको जानकारी दिनुभयो। एकीकृत नेकपा माओवादीका उपाध्यक्ष नारायण काजी श्रेष्ठले छलफल सकारात्मक रहेको र साँझसम्ममा निष्कर्ष निस्कने बताउनुभयो।
होइन, बैठक हुँदैछ, टुङ्गिसकेको छैन, मैले के भन्ने, तर छलफल सकारात्मक छ।
कसरी के हिसाबले सर?
आज टुङ्ग्याउनु पर्छ, टुङ्गिन्छ भन्ने मलाई आशा छ।
कि त आधारहरू अलिकति बताइदिनुहोस् न।
आज चाहिँ अलिक धेरै छ। मैले अस्ति आशा भन्दाखेरि पनि पुरै ढुक्कसँग भनेको थिइनँ, आज चाहिँ धेरै आशा छ।
आधार भनिदिनुहोस् न अलिकति।
आधार अब भएन भने ज्येष्ठ 15 सम्म चुनाव हुन्न, एउटा कुरा। दोस्रो कुरा चाहिँ तर्कहरूमा निकटता, सामिप्यता आइराखेको छ। सबभन्दा बेस्ट विकल्प यो हुन्छ भनेर कसैलाई लाग्दा लाग्दै पनि विभिन्न पार्टीहरूलाई त्यसैमा अडेर त अब भएन भन्ने स्पिरिटमा छलफल भएको छ। त्यसले मलाई विश्वास छ सहमति हुन्छ।
बैठकपछि मधेसी मोर्चाका नेता विजय कुमार गच्छदारले आज दिनभरि छलफल गरेर बेलुका सहमतिमा पुग्ने दावी गर्नुभयो।
अब ज्येष्ठमा चुनाव गराउने हो भने चिफ जस्टिसको अध्यक्षतामै चाहे जुन मोडेलको होस् चुनावी संयन्त्र बनाएर मात्रै सम्भव छ भन्ने कुरा बढी जोड यो विषयमा माओवादी पार्टीबाट र हाम्रो पनि त्यही नै धारणा हो। यदि ज्येष्ठमा गराउने हो भने ज्येष्ठमा अब त्यो प्रश्न त पछिको कुरा हो के, पहिला त सैद्धान्त त सहमत हुनु पर्यो कि चिफ जस्टिसको नेतृत्वमा गर्ने कि नगर्ने, त्यसपछि पो त्यसको मोडालिटी के हुन सक्छ भन्ने कुरा त्यसमा जानुहोस्।
त्यो राजीनामा गराएर कि नगराइकन?
त्यो राजीनामा कुरा जोडेर त्यसलाई चाहिँ धेरै विवादित बनाउनु जरुरी छैन। पहिले त सैद्धान्तिक रूपमै चिफ जस्टिसको नेतृत्वमा हुने कि नहुने भन्ने कुराको टुङ्गो लाग्नु पर्यो, अनि त्यसको मोडालिटी के हुने, सरकार कसरी बन्ने, चुनावी सरकार कतिजनाको बन्ने, दलहरूको कुन रूपले सहभागी हुने, यी सब विषय त मोडालिटीको विषय हो के। पहिला नीतिगतै फरक परिरहेको छ नि त। चिफ जस्टिसको नेतृत्वमा हुनु हुँदैन भन्ने केही दलको छ, हैन।
बहालवाला प्रधान न्यायाधीशको ठाउँमा स्वतन्त्र व्यक्तिलाई प्रधानमन्त्री बनाउने वा प्रधान न्यायाधीशलाई नै निर्वाचनको अधिकार तोकेर जाने भन्नेमा दलहरूको छलफल केन्द्रित रहेको थियो। आज छुट्टै बैठक बसेर फेरि साँझ राष्ट्रपतिसँग छलफल गरी सहमति गर्ने नेताहरूले बताएका छन्। सहमतीय सरकारको प्रधानमन्त्रीका विषयमा सहमति खोज्न एकीकृत नेकपा माओवादी, नेपाली काङ्ग्रेस, नेकपा एमाले र मधेसी मोर्चाका नेताहरू बिहान 8:15 बजे नै शीतल निवास पुगेका थिए। राष्ट्रपति डाक्टर रामवरण यादवसहित प्रमुख चार शक्तिका नेताहरू बीचको छलफल सम्बन्धी समाचार यति नै।
Nepalnews.com. News from Nepal as it happens.